नपर्ने हो भने तपाईको छोराछोरीको भविष्य यही देशमा होस् भन्ने चाहनुहुन्छ भने श्रम संस्कृति बाहेक अरू पार्टीलाई तपाईले भोट हाल्नु हुँदैन है।
उहाँ फरक क्षमताको चाहिँ नि हुनुहुँदो रहेछ। उहाँलाई तपाईँहरूले देख्न सक्नुहुनेछ।
अहिले फेरि के भन्ने आएको रहेछ भने 100 दिनमा सहकारी पीडितको पैसा फिर्ता गर्छौँ भन्ने आएको रहेछ। अचम्म लाग्यो है। पैसा चाहिँ कहाँबाट ल्याउँछ अरे? कि विदेशीले दिएको छ कि बोराको बोरा भन्नु सकिँदैन।
दौडेर आउँदै हुनुहुन्छ यो बिचरा, यति धेरै उहाँका समर्थक, सानो सानो बच्चाहरू पनि यति धेरै। अब फोटो खिचेर सक्ने अवस्था छैन यति बेला।
काम नगरी देश बनेछ भने कान काटेर फालिदिन्छु म। ल, तपाईँले काम नगरिकन धान उम्रिन्छ, मकै उम्रिन्छ, कोदो उम्रिन्छ भएको कारणले गर्दाखेरि हाम्रो देश बन्न सकेन सुरक्षित, हाम्रो देश बन्न सकेन विकसित। आज तपाईँको गोजीमा पैसा छैन, यहाँसम्म त आउनुभयो, अब कसरी फर्किने भन्ने बेला भन्छ होला। तपाईँको गोजीमा किन पैसा छैन, मेरो गोजीमा किन पैसा छैन, हामी मान्छेको तपाईँको यहाँनिर आर्थिक अभाव किन भइराखेको छ भन्दाखेरि यो देशमा असल नेतृत्व भएन है। हामीले विकास भन्ने बित्तिकै खालि विदेशी ऋण लिएर बनाएको कालो पत्रेलाई मात्रै बुझ्यौँ, तर असली विकास भनेको के हो तपाईँहरूलाई थाहा छ? आर्थिक विकास। आर्थिक विकास तपाईँको गोजीमा पैसा हुनुपर्छ क्या। चिल्लो बाटो मात्रै बनाएर के गर्ने? त्यो चिल्लो बाटोमा मोटरसाइकल किनेर चलाउनु सक्ने पैसा तपाईँसँग हुनु पर्यो परेन? त्यसो भएको कारणले त्यो मोटरसाइकल किनेर चलाउन सक्ने पैसा तपाईँको गोजीमा यदि हुनुपर्छ भने काम गर्नुपर्छ कि पर्दैन? खोइ त हाम्रो देशमा काम कहाँ छ है? दिनभरि हल्लेर भरे मिठै फेरि खाइन्छ, अचम्म लाग्छ यो चाहिँ होइन। बाउको कमाइ खाएर छोरा भए हल्लेर हिँड्या हुन्छ होइन, बाजेको कमाइ खाएर नाति हल्लेर हिँड्या हुन्छ। अनि छोरा र नाति मात्रै, नाति के अरे छोरी र नातिनी चाहिँ होइन भनेर प्रश्न नगर्नु, छोरी र नातिनीहरू पनि हल्लेर हिँडिरहेको है। त्यसो भएको कारणले गर्दाखेरि म भन्न चाहन्छु, अब यो देशमा कोही पनि हल्लेर हिँड्न पाउने छैन। हामी त्यस्तो जबरजस्त कानुन ल्याउँछौँ भने होइन, सबैलाई हामी फकाएर काम गर्छौँ, काममा लगाउँछौँ। हर्क साम्पाङसँग त्यो जादु छ, जादु नै छ भन्छु ल है। योभन्दा ठुल्ठुलो भिड त म पाइप तान्नलाई भिरमा मान्छे लगेर जान्थेँ क्या, कुरा बुझ्नुभयो नि है। पतछाड मछाड हुने, ए बाबा कहाँ जानु आँटेको त कति रमाइलो ठाउँ होला भन्दा त्यस्तो खालको भिड भयो। मेरो त पालै आएन, म त पाइप तान्नु आएको पालै आएन भनेर जानु, फर्केर जाने भन्नु। भन्नुको मतलब म मान्छेलाई काम लगाउन सक्छु है। म रुखो छु तर झुटो छुइनँ, झुटो बोलेको छैन मैले, झुटो बोलेको छैन। म तपाईँहरूलाई काम लगाउँछु। यति धेरै काम श्रम संस्कृतिको सरकार आएपछि हामी गर्छौँ कि फुर्सदमा त कोही बस्दै बस्दैन। क्यारम बोर्डको गोटी रिसाओस् न, लुडोको गोटी रिसाओस् क्या, खोइ त हल्लाउँदैन त मलाई त गाँठे किनेर उहिले राखेर ठन्का ठन्का भयो। यस्तो देश बनाऊ, यस्तो देश बनाऊ, बाटोको किनारामा फोहोर होइन, फुलै फुल फुलिरहेको होस्। हाम्रा यस्ता डाँडा काँडामा फलफुलै फलफुल, मौसमी फलफुल तपाईँको फलिरहेको होस् है। यता हेऱ्यो उत्पादन, उता हेऱ्यो उत्पादन, यता हेऱ्यो रमाइलो, उता हेऱ्यो रमाइलो। त्यस्तो देश बनाउन सक्छ कि सक्दैन यो मान्छेहरूले? दुईटा हात देखाइदिनु त त्यस्तो देश बनाउने हात। यो परिवर्तन हामी ल्याउन चाहन्छौँ, यो परिवर्तन हो हामीले गर्न खोजेको है। भाषण गरेर चाहिँ नि राजनीति गर्ने, भाषण त हामी पनि गर्छौँ, तर यो चाहिँ भाषण होइन होला। खोइ कुन त के हो, जे जे आउँछ त्यो चाहिँ बोलिरहेको छु होइन। यहाँ सुन्नुहोस् है, मिठो मसिनो बोलेर अर्कालाई फकाएर अर्कालाई दिग्भ्रमित बनाएर बोल्न आउँदैन हामीलाई। श्रम संस्कृति त्यो होइन। यो श्रम संस्कृति मेरो विचारबाट जन्मिएको पार्टी हो। म आफै पनि जर्रो दर्रो खरो खस्रो छु। म कस्तो मान्छे हो भन्दाखेरि छाम्दा खस्रो चाख्दा गुलियो। तर यो देशमा यस्ता मान्छेहरू छन्, छाम्दा चिप्लो न चिप्लो है, चिल्लो, चाख्दाखेरि टर्रो न टर्रो, के पो खाइयो थो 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 गर्नुपर्ने खालको। राम्रो बुझौँ है। त्यसो भएको कारणले गर्दाखेरि म भन्न चाहन्छु तपाईँहरूलाई, बोली होइन, काम चाहिएको छ। बोलीले देश बन्छ? हो, म तपाईँहरूलाई यसरी नै प्रश्न गरिरहन्छु है। आदरणीय जनसमुदाय, यस्तो गर्नुपर्ने हुन्छ, यस्तो गर्नुपर्ने हुन्छ, हुन्छ हजुर, लम्बासार गर्दिनँ, भोट दिए दिनु, नदिए नदिनु भन्छु है। तर तपाईँको नानीहरूको अनुहार हेर्नु, तपाईँको नानीको अनुहार हेर्नु, भोलिको दिनमा तपाईँको नानीलाई तपाईँले खाइ नखाइ पढाएर +2 गरिसकेपछि तपाईँले घर राखेर, घर ज्यागडी राखेर अथवा चाहिँ नि होइन बन्धक राखेर, खेत राखेर, जग्गा बेचेर विदेश पठाउनु नपरोस्, त्यो भन्न चाहन्छु। यदि त्यस्तो गर्नु नपर्ने हो भने तपाईँको छोराछोरीको भविष्य यही देशमा होस् भन्ने चाहनुहुन्छ भने श्रम संस्कृति बाहेक अरू पार्टीलाई तपाईँले भोट हाल्नु हुँदैन है। यो देशको श्रम प्रभुताको बारेमा, यो देशको स्वाधीनताको बारेमा, यो राष्ट्रिय झन्डाको पक्षमा कुनै पार्टी खुलेर बहस गरेर चाहिँ अगाडि आएको छ, आमसभामा बोल्ने हिम्मत कसैले गरेको छ भने त्यो श्रम संस्कृति नै हो। हामी आउटराइट नो एमसिसी भन्न सक्छौँ, राष्ट्रघाती एमसिसी चाहिँदैन, यो भन्ने हिम्मत श्रम संस्कृतिले गर्छ, तर अरू दलहरूले गर्छ? बालनजीलाई सोधिदिनु न एमसिसीको बारेमा, हो भागिहाल्छ, रविजीलाई भागिहाल्छ, स्वर्णिम अग्ले भागिहाल्छ, गगन थापा भागिहाल्छ, केपी ओली, प्रचण्ड यिनीहरू सबै मिलेर एमसिसी पास गर्यो है। 2-4 दिन अगाडि विदेशी सेना नाच्दै थियो होइन, भोलि बेलुका नाच्दै नाच्दै आयो भने के गर्ने? हे होइन, अहिले त सेना आउँदैछ, राम्रो बुझौँ है। अब सेना सँगसँगै पैसा आउन सक्छ, त्यसपछि झन्डा आएपछि देश रहँदैन। यति बुझ्नुहोस्, देशको अस्तित्व सेना, पैसा र झन्डाले कायम गरेको हुन्छ। भोलिको दिनमा बेलटार भन्ने ठाउँ चाहिँ हुने, अनि यो झन्डाको ठाउँमा अर्को झन्डा आइपुग्यो भने हामीलाई मन्जुर छ? तपाईँले खानु पनि दिन्छु म, लाउनु पनि दिन्छु, एउटा घर पनि किनिदिन्छु, गाडी पनि किनिदिन्छु, ब्याङ्क ब्यालेन्स पनि राखिदिन्छु, तर तपाईँको नाम चाहिँ मेटाएर हर्क साम्पाङ राखौँ है भन्यो भने तपाईँ मान्नुहुन्छ? मान्नुहुन्न है। मेरो नाम तपाईँको नाम होइन, तपाईँको अस्तित्व छ कि छैन? हो, आफ्नो नामभन्दा ठुलो हुँदैन विकास। यो देशमा सबै कुरा बनाइदिने, बाटो पनि बनाइदिने, सबै बनाइदिने, अनि देशको नाम चाहिँ नेपाल होइन अरू नै राखौँ है भन्यो भने हामीलाई मन्जुर छ? त्यो देशको कुरा गर्दैछु म, त्यो देशको कुरा गर्छ श्रम संस्कृतिले, अरू कुनै पनि पार्टीले गर्न सक्दैन। सोध्नु न तपाईँले, न एमाले बोल्छ, न कङ्ग्रेसले बोल्छ, न माओवादी भन्ने छैन, अहिले त के के जति भन्ने छ। प्रत्येकचोटि अर्को अर्को चुनाव चिन्ह आउँछ, अर्को चुनावमा चाहिँ के लिएर आउनुहुन्छ भने प्रचण्डजी यसपालि चाहिँ त्यो के के जति लिएर आएको छ, अर्कोचोटि जेसुकै ल्याउँछ है, के मतलब वर्षै पछि मुद्दा फेर्या छ, मुद्दा फेरे कि जुत्ता फेर्या हो? जुत्तामा हाम्रो त वर्षमा एकचोटि एउटा फेरिँदैन होला, फेरिन्छ? मसँग त त्यति पैसा पनि हुँदैन, वर्षमा एउटा जुत्ता पनि फेर्नु सक्दिनँ म त, 6-6 महिनामा मुद्दा फेर्छु। कसैले बोल्न सक्दैन, भ्रममा नपर्नुहोस्। म मिडिया मार्फत भन्न चाहन्छु, अहिले एउटा पार्टी आफूलाई नयाँ भनेर आएको छ है, टुङलुङ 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 टिङलिङ टुङलुङ टिङलिङ टुङलुङ बजाइन्छ होइन, त्यो पार्टी होइन लाई पनि सोध्नु न एमसिसीको बारेमा, झन् साह्रो त्यो त गर्दै गर्दैन है। कतिलाई चाहिँ लागेको छ अब यो चाहिँ नयाँ हो कि के हो भन्ने लागेको छ। त्यो त पहिल्यै तपाईँको उप प्रधानमन्त्री तथा गृहमन्त्री दुईचोटि भएको होइन त्यो पार्टीको सभापति। त्यतिखेर के भन्थ्यो, 100 दिनमा हामी 100 जना जति मान्छे, थोरैमा 100 जना परदेशमा गएका मान्छेलाई फर्काएर ल्याउँछौँ, फ्री टिकट नेपालमा जागिर दिन्छौँ भन्नुहुन्थ्यो। कतिजनालाई ल्याउनु हो? एकजनाले मलाई ल्यायो भन्दैन त, 100 दिनमा भन्नुहुन्थ्यो कि गर्नु भएन है। अहिले फेरि के भन्ने आएको रहेछ भने 100 दिनमा सहकारी पीडितको पैसा फिर्ता गर्छौँ भन्ने आएको रहेछ। अचम्म लाग्यो है। पैसा चाहिँ कहाँबाट ल्याउँछ अरे? कि विदेशीले दिएको छ कि बोराको बोरा भन्नु सकिँदैन त। गलत कुराहरू गरेर अफवाह फैलाएर ढाँटेर हिँड्ने मान्छेहरू थुप्रै छन्, तिनीहरूको पछाडि नलाग्नु। त्यो पार्टीको सभापतिले दुईचोटि गृहमन्त्री भयो, खै गरेन कि गर्यो पो, पछि गएर त फेरि त्यही सहकारीकै कुराका लागेर जेल पनि जानु पर्यो है। जीबी राईलाई पक्रेर ल्याउनु नि गृहमन्त्री हुँदाखेरि कुरै सकिन्थ्यो त, जीबी राई कहाँ छ को नि, बा हेर्दैछ कि यताबाट तँले यस्तो भनिस् दादा किटिरहेको किटी किटी होइन, त्यो छ कि छैन पनि कि त्यो पार्टीबाट तपाईँको चाहिँ सुशासन हुँदैन। भ्रममा नपर्नुहोस्, युवाहरू लाग्नु भएको छ मलाई थाहा छ, भ्रममा नपर्नुहोस् है। उम्मेदवारले अस्ति गाडी कुदाउँदै गर्दा 4 वर्षे बालिका मर्यो भन्ने आयो, त्यो उम्मेदवारलाई कारवाही भयो? म यो मञ्चबाट कारवाही गर्नु भनेर सरकारलाई माग गर्छु, तर सरकार पनि उहाँहरूकै छ, के गर्ने? गर्ने के है, गर्ने के, गर्ने के भन्नु न, गर्ने के है? गाडीबाट पत्रकार लडेर मर्यो अरे, ऊ पनि ब्रेन हेमरेज भएर भन्छ, त्यसको बारेमा पनि अनुसन्धान त हुनुपर्थ्यो होला होइन? नेपालीको ज्यान भनेको किरा माकुराको ज्यान हो कि क्या हो? किरा माकुराको ज्यान पनि तपाईँको त्यसरी मार्नु हुँदैन हौ। गाँठे गाँठे भन्नु न हौ है, हामी गाँठे भन्छौँ, उहाँहरू गाँठो कस्नुहुन्छ। हामी गाँठे भन्छौँ, गाउँमै जन्मे हुर्केको हो, त्यसको एउटा चाहिँ थेगो जस्तो हो गाँठे भन्छौँ, उहाँहरू चाहिँ गाँठो बन्धन गर्नुहुन्छ। जति नै गाँठो बन्धन गरे पनि यसपालि श्रम संस्कृतिले चुनाव जित्छ र सरकार बनाउँछ, किनभने गाँठो बन्धन चाहिँ हामी अरू दलसँग होइन, तपाईँहरूसँग हाम्रो चाहिँ सम्बन्ध छ। नेपाली जनताको चाहिँ पार्टी हो श्रम संस्कृति। यहाँहरू सबैजनालाई म यो भन्न चाहन्छु। बोर लाग्यो? अलि बोलौँ अझै? यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, काम नगरी देश बन्दैन। तपाईँहरू मलाई काम गर्न सघाउनुहोस्, सबैजना श्रमदाता बनेर आइदिनुहोस्। यो पार्टी भनेको नेता कार्यकर्ताको पार्टी होइन, यो पार्टीमा नेता छैन, म पनि नेता होइन, मै नेता होइन भने राजेश खिमदुङ नेता होला त? होइन। यतापट्टि बस्नुहुने अरू हाम्रा चाहिँ रबिन तिलुङ लगायतका व्यक्तिहरू नेता होला? होइन। हामी तपाईँहरूलाई नेता नेतृत्व यस्तो त्यस्तो भनेर पुराना त किसिमले चाहिँ तपाईँहरूमाथि नेतृत्व गर्ने होइन। हामी तपाईँहरूलाई काम गर्न बोलाउँछौँ। काम गर्न बोलाउँदा आउने हो काम गर्न। अघि आउँदै गर्दाखेरि संयोगवश त्यहाँ परतिर रामपुरदेखि परतिर है हाम्रो श्रमदानको गीत पनि बजाइराखेको रहेछ, बाटो सफा गर्दै हुनुहुँदो रहेछ दुई चारजना दाजुभाइ दिदीबहिनीहरू श्रमदाताको टी सर्ट लगाएर। आँसु आयो मलाई त है, म अलिक भावुक मान्छे पनि हो। उनीहरूलाई विश्वास छ अब हामी श्रम गरेर यो देश बनाउँछौँ भन्ने विश्वास छ क्या। फेरि यो श्रमको महत्त्व त कहाँ गएर बुझ्दो रहेछ। यहाँ बसिन्जेल चाहिँ बाबुआमाको कमाइ खायो, पार्टीको पछाडि हिँड्यो होइन, झोले भन्छ कि क्या, म चाहिँ भन्दिनँ, तर जेसुकै भनौँ है। है हर्के हलदार हेर ढुङ्गा बोकेर श्रम गरेको, ढुङ्गा बोकेर पनि श्रम भन्छ भन्छ। त्यही मान्छे फेरि तपाईँको छैन विदेश गएपछि श्रम गर्छन्, त्यहाँदेखि बुझ्न थाल्छ 6 महिनापछि त हो रहेछ भन्छ। पक्कै पनि त्यो तपाईँको विदेशबाट फर्केर आएका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्थ्यो जस्तो लाग्यो त्यहाँ सरसफाइ गर्दै गर्दा। श्रमको महत्त्व बुझ्नका लागि होइन हामी विदेशै जानुपर्ने रहेछ होइन, त्यहाँको साउजीको लात्ता र घुसी खानुपर्ने होला होइन, त्यहाँ तपाईँ उठ बस उठ बस होइन, बिहान 6 बजी टिङ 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 घन्टी भन्दा कुदै कुदै आएर लाइनमा बसिहाल, 5 मिनट ढिलो भइस् भने तँलाई तेरो 15 दिनको स्यालेरी काटिदिन्छु भनेर हामीलाई भनिसकेपछि मात्रै श्रमको भेल्यु बुझ्ने रहेछ नेपालीले होइन। तर त्यसो हुनुभन्दा पहिले अहिले अब बुझौँ, यो देशमा काम गर्ने नीतिलाई नै हामी राजनीति बनाउन चाहन्छौँ। काम नै राजनीति हो भन्ने तपाईँको चाहिँ परिभाषा हामीले त्यो मानक स्थापित गर्न चाहन्छौँ। काम नगरी देश बनेछ भने कान काटेर फालिदिन्छु म। ल, तपाईँले काम नगरिकन धान उम्रिन्छ, मकै उम्रिन्छ, कोदो उम्रिन्छ, बनियो। काम नगरिकन यो तपाईँको ट्रस्ट बनियो, काम नगरिकन केही हुन्छ? अनि त्यो काम गरौँ न भन्दाखेरि चाहिँ हामी अपमानित बन्नुपर्ने। काम गरौँ भन्दैछ त श्रम संस्कृतिले, काम गरौँ भन्ने कुनै पार्टीहरू छ? काम नगर्ने चिल्लो भएर यस्तो हो यस हो, कालो चस्मा टक्क होइन, 10 तोलाको सिक्री ट्याक्क भिरेर नेता क्या नेता है, त्यो ठुलो नेता, त्यहाँदेखि अलिक सानो नेता फेरि ए भाइ यता यस्तो, त्यो सानो नेताले फेरि अर्को अर्को अर्को, लास्टमा काम गर्ने चाहिँ एउटा मरन च्यासे यत्रो क्या है। हाम्रो देशको विकासको मोडल त्यो खालको छ। माथि ठुलो म्यानेजर, त्योभन्दा अलि तल अलि सानो म्यानेजर, त्यो त सुपरभाइजर, अनि सब सुपरभाइजर, के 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 के, अनि लास्टमा काम गर्ने चाहिँ एकजना, अराउने चाहिँ 15 जना है। अत्रो अत्रो भुस्तिग्रा भएकोले चाहिँ अराइराखेको हुन्छ क्या, ओ भयो।
गर्दै हिँडिरहेको हुन्छ होइन। अनि अर्को हुन्छ अलिअलि सानो, त्यस्तो हुँदै जान्छ। लास्टमा काम गर्ने चाहिँ यत्रो सानो हुन्छ। अस्तितिर पनि भनेको कुरा फेरि दोहोरियो। अनि फेरि उसलाई जस दिँदैन, यस्तो गर त्यहाँ, उस्तो गर त्यहाँ, उस्तो गर त्यहाँ भन्छ। 2-4 दिन पछाडि त त्यो काम गर्ने पनि थेतरो हुन्छ, आ गर्दिनँ है भनेर खैनी मोल्न थाल्छ। हो कि न भन्नु न? के जाने, यसले पनि हकारेको छ, उसले पनि हकारेको छ, के म चाहिँ तपाईँको ब्याडमिन्टनको कर्क हो र फुटबल हो र जसले पनि लात्ताले हान्ने, गर्दिनँ के गर्छस्, तैँले नै गर भनेपछि त फेरि अब त्यो भुस्तिग्रेले त पक्रिने कुरा आएन। अनि त्यसपछि चाहिँ फकाउन थाल्छ, गर न गर भन्छ, कामदारले पो ठग्न थाल्छ त्यहाँदेखि। यो ठगहरूको देश भएको छ, बेइमान मान्छेहरूको देश भएको छ। त्यसमा हाम्रो तपाईँको चाहिँ घोर असन्तुष्टि छ, त्यसमा आपत्ति छ। यो देशलाई इमान्दार मान्छेहरूको देश हामीले बनाउने कि नबनाउने हो? गफ गरेर खाने होइन, काम गरेर खाने, पसिना बगाएर खाने। विदेशीको टुक्रा पक्रेर खान्छु, विदेशीले कमिसन दिन्छ, भ्रष्टाचार गर्छु, अलिकति यसो उछल्छु उल्छु ढाँट्छु, यताको कुरा उता सेटिङ गरेर दलाली गरेर जिउ पाल्छु भन्दैन अब नेपालीले। यदि त्यो खालको ल्याउने हो भने श्रम संस्कृतिलाई तपाईँहरूले चुनाव चिन्ह अञ्जुलीको माटोमा भोट हाल्नुहोस्। हामी यो देशमा उत्पादन, निर्माण र आविष्कारमुखी शिक्षा हामी लागू गर्न चाहन्छौँ। हाम्रा नानीहरूले उत्पादन गर्न सक्नुपर्छ, सिक्नुपर्छ, आविष्कार गर्न सिक्नुपर्छ, सक्नुपर्छ। हाम्रै देशमा पनि बन्नुपर्छ यस्ता बसहरू, हाम्रै देशमा पनि बन्नुपर्छ मैले बोल्दै गरेको माइक्रोफोनहरू बन्नु पर्दैन? त्यसतर्फ हामी युवा पुस्ताको ध्यान आकृष्ट गर्न चाहन्छौँ। त्यो खालको नीति निर्णय हामी गर्छौँ। त्यो खालको यदि सरकार चाहिन्छ, त्यो खालको देश यदि बनाउने हो भने चुनाव चिन्ह माटोमा भोट हाल्नु। धेरै कुरा गर्न चाहन्न, रात पर्न आँट्यो, हामी विभिन्न ठाउँबाट आएको फर्किनु पर्ने पनि होला। मैले यतापट्टि हाम्रो राजेश खिमदुङजीलाई उठ्न लागि अनुरोध गर्न चाहेँ फेरि एकचोटि। उहाँलाई हामीले प्रत्यक्षको उम्मेदवार बनाएर पठाएका छौँ है। उहाँ म जति बोल्न जान्नुहुन्न भन्दा रिसाउनुहुन्न होला, जान्दैन पनि, जान्नु चाहिँ बस्नु है, जान्नुहुन्न होला, तर यो मान्छे इमान्दार मान्छे हो भनेर मैले सङ्गत गरेको छु। भोलि यो मान्छेलाई जिताएर पठाएर यो मान्छेले भ्रष्टाचार गर्यो भने यहीँ लिएर यही खम्बामा बाँधेर जुत्ताले हिर्काउँछु म है। म सुरु गर्छु, त्यसपछि तपाईँहरू पनि मोसो लिएर आउनु। साह्रै धेरै हिर्कायो भने त फेरि ज्यानै गइहाल्छ होला। भन्नुको मतलब म ग्यारेन्टी लिन्छु यो मान्छेले निष्ठावान भएर काम गर्छ भन्ने कुरामा। त्यसो भएको कारणले गर्दाखेरि यदि हर्क साम्पाङ जस्तो भिजन भएको मान्छे, देशलाई माया गर्ने मान्छे, काम गर्नुपर्छ भन्ने मान्छे, बिना बजेटकै पनि अरबौंको सम्पत्ति धरान जस्तो उपमहानगरपालिकामा थपेर त्यो खालको चाहिँ काम गरेर विश्व कृतिमान राख्ने मान्छे, त्यो खालको सुशासनको पक्षमा उभिने मान्छे, भ्रष्टाचार 1 रुपियाँ गरे भनेदेखि तपाईँको त्यही मेरो मृत्यु होस् भनेर साल्पा सिलिचुङमा कसम खाएर हिँड्ने मान्छे, त्यो खालको मान्छे है, जुन मान्छेले तपाईँको छोराछोरीको भविष्य यही देशमा बनाउनका लागि जबरजस्ती गरेको छ, सङ्कल्प गरेको छ, काम गर्छु भनेर अगाडि आएको छ, त्यो खालको मान्छे, जुन मान्छेले राष्ट्रिय झन्डाको स्वाभिमान म झुक्न दिन्न, विदेशीको सामुन्नेमा म झुक्दिनँ, यो देशलाई झुकाउँदिनँ भनेर चाहिँ नि हिँडेको मान्छे छ, त्यो खालको मान्छे यो देशको नेतृत्व बनोस् भन्ने चाहनुहुन्छ भने राजेश खिमदुङजीलाई प्रत्यक्षमा तपाईँहरूले मत हालिदिनुहोस्। किनभने उहाँलाई दिएको मत पनि मलाई दिएको मत हो, मलाई हालेको भोट। म एक्लै जितेर तपाईँको चाहिँ नेतृत्वमा पुग्न सक्दिनँ। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, पुराना दलका साथीहरूलाई पनि भन्न चाहन्छु, मैले बनाउन चाहेको देश, हामीले बनाउन चाहेको देशमा तपाईँहरूको नानीहरूको भविष्य पनि सुनिश्चित हुनेछ, तपाईँहरू पनि सुरक्षित हुनुहुनेछ, तपाईँहरूले पनि न्याय र सेवा सुविधा र विकास पाउनुहुनेछ। यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, अन्य दलमा आबद्ध हुनुभएकाहरू पनि तपाईँहरूले यसपालि चुनाव चिन्ह माटोमा भोट हालिदिनुहोस् प्लिज है। We want to compete with China. चाइनासँग हामी प्रतिस्पर्धा गर्न चाहन्छौँ। यहाँ तपाईँ एमाले र कङ्ग्रेस होइन, तपाईँको चाहिँ के के जाति भन्दै हामी चाहिँ टुक्रा टुक्रा भएर गऱ्यौँ भनेदेखि त्यो समय आउँदैन, हुँदैन लडेर। त्यसो भएको कारणले गर्दाखेरि आज जुन खालको देखिँदैछ, फल्नाले फल्ना कसको झन्डा जलायो, कसले कसको के जलायो, त्यो खालको गतिविधिमा नलागौँ युवाहरू। यसपालि तपाईँको छैन चुनाव चिन्ह माटोमा सबै मिलेर भोट हालौँ, म त्यो भन्न चाहन्छु। यो देशलाई चाइनासँग कम्पिटिसन बनाउन गर्न सक्ने कसैले बनाउन सक्छ र त्यो हिम्मत, त्यो खालको छैन तपाईँको भिजन कोहीसँग छ भने त्यो हर्क साम्पाङ हो।
है। हामीसँग छ भिजन, हामीसँग छ तपाईँको त्यो बुद्धि। त्यसो भएको कारणले गर्दाखेरि त्यसका लागि मैले यहाँहरू सम्पूर्णलाई निवेदन गर्दै यहाँहरू सबैजनासँग बोलिरहँ जस्तो लाग्छ, भेटिरहँ जस्तो लाग्छ, तथापि हामीसँग समय नभएको कारणले गर्दाखेरि म मेरो भनाइको बिट मार्दै यहाँहरूबाट बिदा हुने अनुमति चाहन्छु। तर तपाईँहरूले अघि भनिहाल्नुभयो, एउटा गीतमा नाच्नुपर्छ भनिसकेपछि नाच्नुपर्छ होला, धुलो उड्छ होला, उडोस्, धुलो होइन यो मेरो देशको माटो हो, हिलो होइन यो मेरो देशको माटो हो है। असिन पसिन भारी बोकौला है, मागी खान कहिले नपरोस्, तर चोरी खान कहिले नपरोस्। यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु, श्रम गरौँ सबै, के अरे श्रम गरौँ नेपाली हो भन्ने गीत लगाइदिनुहोस्। नाच्ने हो ल, एकचोटि नाचेर जानुहोस्, रमाइलो पनि गर्नुपर्छ। कति पिर लिइराख्नुहुन्छ बित्थामा, पिर लिने दिनहरू सबै गयो अब। ल ल, त्यसपछि हामी लाग्छ, त्यसपछि अरूले गर्नुहोस्। ल, यहाँहरू सबैजनालाई रेडी हो? ल गीत लाउनु त एकचोटि नाचौँ, अलिक कराउनु पर्यो स्वर सुकेको बेलामा। छैन गीत छैन? ओके, ल ल, बस्नेहरू आमा बाबाहरू बस्नु नै होला, पछाडितिरको विशेष गरी नाच्नु। ल हात चाहिँ यसो हल्लाइदिनुहोस् कमसेकम त, नाच्ने त अब छैन होला ठाउँ, फनफनी घुमेर नाच्नुपर्छ नेपाली त फेरि होइन। ल तयार हुनुहुन्छ? ल, श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो, श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। यसपालि मतपत्र दुईटा आउँछ है, एउटा समानुपातिक एउटा प्रत्यक्ष, दुवैतर्फ माटो चुनाव चिन्हमा भोट हालेर दुईटा बाकसमा अलग अलग खसाएर निक्लिनु होला। कसैले पैसा बाँडेर भोट किन्न खोजिरहेको छ भने हामी पैसा लिन्छौँ, त्यो पाप कर्म लिनु हुँदैन, पापको पैसा त्यो ब्ल्याक मनी र ब्लड मनी लिनु हुँदैन है। कसैले हामीलाई प्रलोभन दिन्छ भने त्यसको पछि लाग्नु हुँदैन, किनभने देश बनाउने अठोट हामीले गरिसक्यौँ। खोइ त छैन। ल सबैजनाले हात यस्तो हल्लाइदिनुहोस्। आहाई हो, ताली बजाउँदा पनि हुन्छ।
श्रम गरौँ नेपाली हो, शरम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, शरम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो।
ताली बजाउनु है, प्र्याक प्र्याक, कमसेकम धरानबाट सुनिनुपर्छ है ताली। आहा, बेलटार वासीहरूले चाहिँ साह्रै राम्रो ताली बजाउनु हुँदो रहेछ।
खेतबारी बाँझो राखी आकाशतिर हेर्दा, हो खेतबारी बाँझो राखी आकाशतिर हेर्दा, रुन लाग्यो देश आज जिउने शैली फेर्दा, रुन लाग्यो देश आज जिउने शैली फेर्दा। गफै गरी मिठो खाना राम्रो लाउन खोज्दा, गफैको भरमा मिठो खाना श्रम गरौँ नेपाली हो, शरम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो।
यतातिर पनि ताली बजाउनुहोस् है।
यो पार्टी र त्यो पार्टी भन्दै कतिलाई लड्नु। हो यो पार्टी र त्यो पार्टी भन्दै कति लड्नु। यो जाति र त्यो जाति भन्दै कति लड्नु। यो जाति र त्यो जाति भन्दै कति लड्नु। देश हामी सबैको हो, मिलेर बनाऊ। देश हामी सबैको हो, मिलेर बनाऊ। होस गर नेपाली हो, देशै घुम्ने दिन आइसक्यो। होस गर नेपाली हो, देशै घुम्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, शरम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। भोकै मर्ने दिन आइसक्यो। भोकै मर्ने दिन आइसक्यो। भोकै मर्ने दिन आइसक्यो।
धन्यवाद सबैजनालाई। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिँदै अब रात पनि पर्न आँटेको हुनाले हामी बिदा हुन्छौँ। फेरि म आउनेछु, फेरि हामी आउनेछौँ, फेरि हामी जुट्नेछौँ, हामी सधैँको लागि उठ्नेछौँ। जय माटो, जय देश। धन्यवाद, नमस्ते।
यति बेला उहाँको समर्थक शुभेच्छुकले यति बेला यहाँ हामी देख्न सक्छौँ।
यहाँहरू सम्पूर्णलाई धैर्य धारण गरेर बसिरहनुलाई म अनुरोध गरेँ। फोटो सेसनको कार्यक्रम हुने नै छ। यहाँ पार्टी प्रवेशको कार्यक्रम छ। लगभग 5000 मान्छेहरूको पार्टी प्रवेशको कार्यक्रम रहेको छ। सबैलाई हामी आज यहाँ उपस्थित मतलब यहाँ बोलाउन सक्दैनौँ, तर पनि केही मान्छेहरू यस्ता मान्छेहरू हुनुहुन्छ हाम्रो श्रम संस्कृति पार्टीमा आबद्ध हुन आउनुभएका व्यक्तित्वहरू हुनुहुन्छ र हाम्रो अध्यक्षज्यूसँग फोटो खिच्ने कार्यक्रम यहाँहरूले यसपछि गर्नु नै हुनेछ, पाउनु नै हुनेछ। हामीलाई लगभग 10 मिनटको टाइम यहाँहरूले दिनुहुनेछ। अध्यक्षज्यूलाई म अनुरोध गर्न चाहन्छु, अध्यक्षज्यूलाई म यस मञ्चमा पुनः आइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। यहाँ पार्टी प्रवेशको कार्यक्रम रहेको छ।
दर्शक महानुभाव, यति बेला पार्टी अध्यक्षज्यू आइसक्नु भएको छ यहाँनिर। उहाँका शुभेच्छुक समर्थकले यति बेला तपाईँहरूले देख्न सक्नुहुनेछ, झ्याप्पै छोड्नु भएको छ, गाडीमा चढ्न दिइराख्नु भएको अवस्था छैन। उहाँ हेर्नुहोस् त, शारीरिक अशक्तता भएको व्यक्तिहरूलाई
ल छिरौँ छिरौँ।
दौडेर आउँदै हुनुहुन्छ यो बिचरा, यति धेरै उहाँका समर्थक सानो सानो बच्चाहरू पनि यति धेरै। अब फोटो खिचेर सक्ने अवस्था छैन यति बेला। तल छ। Bye bye Beltar. यति बेला उहाँ बेल्टारबाट ए उहाँ फरक क्षमताको चाहिँ नि हुनुहुँदो रहेछ उहाँलाई तपाईँहरूले देख्न सक्नुहुनेछ। यति बेला उहाँले अध्यक्षज्यूसँग फोटो खिच्न चाहिराख्नु भएको छ, यो तपाईँहरूले देख्न सक्नुहुनेछ। ल हेर्नुहोस् त, आशा र भरोसा हो यो भनेको साथीहरू। हो, हामी गाडीमा चढ्दैछौँ।